म त आउने पुस्ता कसैलाई पनि डक्टर नपढ भन्छु नेपालमा हो भने चाहिँ, किनकि पैसा डक्टर पढ्नको लागि 40 देखि 60 लाख रुपियाँ लाग्छ है। त्यो 5 वर्ष लगाएर पढ्यो, अनि त्यसपछि वर्षमा लगभग कतिवटा मेडिकल कलेज छ, हजारौँवटा डक्टर प्रोडक्सन हुन्छ। अनि मेडिकल एमडी गर्नको लागि सीमित सिट छ होइन। अनि एमडी गर्नको लागि अर्को 3 वर्ष, 4 वर्ष, 5 वर्ष अझ डिएम गर्ने हो भने कति लाग्छ है। अनि तिमी एमडी गर्न जाँदाखेरि जम्मा 20,000 पनि छैन क्या तलब महिनाको, खानालाई पनि पुग्दैन, घर भाडा कुरा छोडिदिनु, परिवार पाल्न छोडिदिनु, सबैजना 35 वर्षमा बाबुआमामा भर पर्नुपर्ने के, अरू परिवारमा भर पर्नुपर्ने, ऋणै ऋणमा गर्नुपर्ने। अनि त्यो पैसा कहिले कमाएर सक्ने? त्यो मेहनत, त्यो सेवा नै धर्म हो भनेर केही पनि हुनेवाला छैन। बाँच्नु पर्यो नि पहिला। अहिले चाहिँ अब कुनै जेनेरेसन कम्पिटिसन त्यही अनुसारको, कति धेरै बेरोजगार है। म चाहिँ डक्टर पढ्दै नपढ भन्छु, त्यति धेरै डक्टर चाहिँदै चाहिँदैन नेपालमा। पढाएर ल विदेशमा खपत हुन्छ, विदेशमा कहाँ खपत हुन्छ? अस्ट्रेलियामा हुने भनेको यति थोरै हुन्छन्, युकेमा पनि त्यही हो, अमेरिकामा यति गाह्रो छ। रेजिडेन्सी ट्राई गर्नको लागि, एमडीको पोजिसन पाउनको लागि कुरै छोडिदिनु है। डक्टर चाहिँ पढ्दै नपढ्नु भन्छु। अझ एमडी छ अहिलेको सिचुएसनमा महिनाको 20,000 तलब एमडी पढ्दाखेरि उनीहरूले लगभग 40 देखि 50 जना पेसेन्ट हेर्छन् दिनमा होइन। 200कै दरले हेरिकन अब कति कति छ, कति कहाँको तल फी, ओपिडी फी चार्ज को दरले प्लस अनि ल्याब, रगत चाको, अर्को के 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 गरेर कम्तीमा नि दिनमा उनीहरूले त्यो एउटा डक्टरले एउटा एमडी गरेर स्टुडेन्ट भनेर भनिरहेछ, त्यो ट्रेनीहरूले, त्यो डक्टरहरू हो क्या, रजिस्टर्ड डक्टर नै हो होइन, तर उनीहरू चाहिँ नि अझ फर्दर त्यसमा विशेषज्ञता प्राप्त गर्नको लागि गएको सब्जेक्टको मान्छेहरूले चाहिँ नि कम्तीमा दिनमा 20देखि 40 हजार कमाउँछन् के, कमाइदिन्छन्। तर उनीहरूले त्यो तलब है महिनामा 20,000 पनि एक दिनभरिको तलब पनि कमाइ पनि उनीहरूले पाउँदैनन् के। है उसलाई तिर्नु पर्यो, त्यो सबै एउटा कमाइ खाने भाँडो बिजनेसको रूपमा भएको छ कि। एमडी गर्नेलाई त पैसा, अझ एमडी गर्न जाँदाखेरि उनीहरूले आफैले 15 लाखदेखि 25 लाख कति कति छ है तिर्नुपर्छ फी। अनि त्यही तलबले त्यो तिरेको फीले पनि उनीहरूको तलब आउँदैन के। वर्षमा उनीहरूले महिनामा 2-3 लाख रुपियाँ उनीहरूले कमाइदिन्छन्, उनीहरूले त्यसको 1% के 10% पनि पाउँदैनन् तलब के, खाना बस्नलाई पनि। त्यो त एउटा म्यान पावर हो नि, स्किल्ड म्यान पावर हो, त्यसबाट फाइदा उठाएको देखेर यो त एमडी भनेको त यो कामदार हो एक प्रकारले। त्यो एमडीको विद्यार्थी लिएपछि के गर्छ भन्दाखेरि मेडिकल कलेजहरूले पैसा जोगाउनलाई मेडिकल अफिसर पनि राख्दैन, त्यो न उनीहरूको प्रोटेक्टिभ डाइडाक्टिक टाइम हुन्छ, 36 घन्टाको ड्युटी हुन्छ, 24 घन्टा। आज बिहान 8 बजे के बिहान 6-7 बजे आयो, भोलि बिहानसम्म नाइट ड्युटी पनि गर्यो, दिनभरि त्यो राउन्ड पनि गर्यो, बिहान राउन्डमा पनि बस्यो, फेरि ओपिडीमा पनि हेऱ्यो। गर्दाखेरि त डक्टरले चाहिँ नि कसरी फङ्सन गर्छ, कसरी सेवा दिइरहेको हुन्छ। कतिजना डक्टर पोहोर एकजना ड्युटी गर्दा अपरेसन गर्दा गर्दै राति शरीरले थाम्न सकेन, बिचरा जानुभयो। अरू कतिजना मान्छेहरू हामीले बिताइरहेका छौँ के लिए आफ्नो ज्यान लिएको त कुरै छोडिदिनु, त्यो बाहेक अरू स्ट्रेसदेखि लिएर सबै कुरालाई है। यो साह्रै नराम्रो, साह्रै यो कस्तो के भन्ने अब, यो एकदमै के रेगुलेसन। अनि अब भन्नु होला बिदा पाउँछन् भनेर 14 दिनको बिदा हुन्छ एमडी गर्दाखेरि, त्यसमा पनि त्यो बिदा पाउनलाई त्यो आफूभन्दा माथिको सिनियरले मरेतुल्य गराउँछ, उनीहरूले लिँदै लिँदैनन्। हेर्ने हो भने 365 दिनमा उनीहरूले काम गर्ने भनेको 365लाई 15 दिनकै यताउता भयो भने नै उनीहरूले 350 दिन काम गर्छन् वर्षभरिमा भनौँ, त्यो पनि रात दिन एक गरेर है। पैसा कमाउने त्यो त्यति लेभलमा उनीहरूले प्राइभेटमै ल एमडी नगरिकन गर्ने हो भने त्यो जिन्दगीभर कमाउने पैसाबाट त्यसरी कमाइन्थ्यो होला कि भने जस्तो गरेर के। पैसा मात्रै सबै थोक पनि होइन, तर खान बस्न लाउन पनि त दिनु पऱ्यो नि। यो म त डक्टर कसैलाई नपढ भन्छु, पढ्छौ भने बरु नर्सिङ पढ, विदेशमा कमसेकम त्यही अनुसारको सर्टिफिकेसन हुन्छ। अब महिनाको तलब भनेको $150 पनि छैन डक्टरको के, जो चाहिँ नि इन्डिपेन्डेन्टली गएर काम गर्न सक्छ, रजिस्टर्ड डक्टरको तलब। फ्रीमा एजुकेसन दिनुपर्ने, फ्रीमा ट्रेनिङ दिनुपर्नेको ठाउँमा र उनीहरूलाई खान बस्न परिवार पाल्न सक्ने हिसाबले दिनुपर्ने ठाउँमा यहाँ चाहिँ नि अझै यो भएन त्यो भएन, कति नाफा चाहिएको, एउटा ठुलो व्यापार मात्रै हो कि। यो व्यापारीले गर्दाखेरि तपाईँले छोराछोरी पढाउने सोचिरहनु भएको छ भने लाखौँ रुपियाँ ऋण लिएर जग्गा बेचेर नपढाउनुहोस् डक्टर, पढाउँदै नपढाउनु। त्यो दुःखको मेसो किन गर्ने? 35 वर्षमा आफैले पाल्नुपर्छ, कहिले तपाईँलाई पाल्ने, कहिले उसको जीवन सुरु गर्ने, न खुसी हुन्छन् आफ्नो जीवनमा। म त आफूले पढे पढे, अर्कोलाई नपढाउनु के हार्नुहुन्छ? देशको स्थिति त्यही छ, नपढाउनु भनेको होइन, पढाउनु। बरु जुन सब्जेक्ट बिक्छ नि, बरु डलर कमाउँछन्, पढाएर डलर कमाउनै पठाउनु बरु बाहिर, जहाँ सजिलै जागिर पाउँछन्, जसैले डलरै कमाउँछन्। एउटा अब विदेश र नेपालको के अरे यो तुलना गरेर हुँदैन भने त्यो व्यापारीहरूलाई चाहिँ नाफा खानलाई केही फरक परेन, सबै सहुलियत लिनलाई केही नाफा परेन। त्यो बिरामीहरू 70, 80, 100 जना क्याप पनि हुँदैन कि यतिजनासम्म मात्रै हेर्ने भनेर। त्यही एउटै मान्छेले न बिरामीमा भयो भने बिरामी बिदा पाइन्छ, न आफ्नो बच्चा बिरामी भयो बेला बिदा पाइन्छ। कुनै एउटा त्यो शोषण गर्ने माध्यम मात्र भएको छ। खास त एमडी चाहिँ नि एकदमै खास भन्यो भने फ्री हुनुपर्ने हो, अझ राम्रो तलब दिएर उनीहरूले आफ्नो परिवार पाल्न सक्ने, त्यसमा पढ्ने बेलामा अनि त्यो अनुसारको प्रोटेक्टिभ डाइडाक्टिक टाइम चाहिँ यो रेगुलेसन गर्ने छ नि, टियु केयुले पनि, त्रिभुवन विश्वविद्यालय, काठमाडौँ विश्वविद्यालयले पनि त्यो हेर्दै हेर्दैन के अडिटिङमा गएर यो चाहिँ नि हाम्रो विद्यार्थीहरूको, डक्टर विद्यार्थीहरूको मतलब ट्रेनिङमा भएको ट्रेनीहरूको चाहिँ नि स्वास्थ्य, मानसिक शारीरिक स्वास्थ्यहरू कसले ख्याल राख्ने, त्यसको पनि त कसैले ओनरसिप लिनु पर्यो नि। कुरा निकाल्यो कि अनि यताबाट कसरी तसरी हुन्छ पैसा बढाउने, जसरी तसरी हुन्छ पैसा बढाउने मात्रै, कसरी पैसा कमाउन सकिन्छ भनेर व्यापारीहरू यो स्वास्थ्य क्षेत्रमा छिरेपछि यो स्कुलमा के अरे बोर्डिङ स्कुलहरूले जसरी पैसा उठाउँदैन त्यसरी नै मेडिकल स्कुल चाहिँ नेपालमा त्यस्तै छ के। त्यो नेपाल त्यत्रो धेरै डक्टर चाहिँदैन, हजारौँवटा डक्टर भएर के काम, के कामै छैन के, उनीहरूले कामै पाएको छैन, बेरोजगार छैन। विदेश जाउँ भने पनि विदेशमा पनि खपत हुने मार्केट त्यही हो, क्वालिटी फेरि त्यही हो एजुकेसनको हेर्नु। यो एकदमै नराम्रो भइरहेको छ। खास भन्यो भने रेजिडेन्टको लागि तपाईँहरूले छोराछोरीहरूलाई म चाहिँ नि सबैले डक्टर भयो के किन हुन्छ उनीहरू चाहिँ डक्टर त नपढाउनु भन्छु अर्को 5-10 वर्ष केही पनि त्योभन्दा बरु नर्सिङ गराउनु है अथवा आइटीमै गराउनु, नेपालमै पनि छ त्यसको। र अर्को डक्टरको मात्र होइन, नर्सिङको पनि नेपालमै काम गर्ने हो भने त नपढ्नु भनेर भने जस्तो हुन्छ कि, किनकि के गर्छन् कतिसम्म छ भने ल तिमीहरूलाई एक्सपिरियन्स चाहिन्छ के चाहिन्छ भनेर तलब पनि नदिकन 10,000, 12,000, 15,000, अरू त हेल्थ सेक्टरमा यति थोरै, बाहिर गएर केही कमाउने पनि छैन, एक्स्ट्रा केही गऱ्यौँ भने पनि छैन, तलब त तपाईँको नाफा पनि कति चाहिएको के मान्छेलाई कमसेकम। अनि मान्छे किन धेरै मर्दैन? किनकि थाकेको डक्टरले उपचार गरिरहेछ, सोच्नै सक्दैन। तपाईँ एक रातभरि नसुतिकन बस्नुहुन्छ, तपाईँको दिमागले काम गर्छ भोलिपल्ट गर्दैन नि। त्यस्तै हो, यो हामीले डिमान्ड गर्नु जरुरी छ कि यो सेफ्टी, पेसेन्ट सेफ्टीको लागि पनि यो गभर्मेन्टले, राज्यले सबै कुराले हेर्नुपर्ने हो। खै नदेखा जस्तो गर्छ, म नदेखा जस्तो फर्केर बस्छु भने जस्तो छ कि सबैजनालाई पैसा बाहेक केही पनि हुनेवाला छैन। दरिद्रता जहाँको त्यही रहिरहन्छ कि सधैँ। क्वालिटी भन्ने कुरो, मान्छेको लाइफको भ्याल्यु भनेको है